नेपालको राष्ट्रिय फुलको राष्ट्रिय झन्डा बनाउन गइरहेको। यत्रो घाममा यत्रो मेहनत गरेर 3 घन्टा लागेको छ साथीहरू। हेलो साथीहरू, welcome to my mini vlog and सबैमा मेरो नमस्कार छ, मुरी मुरीको नमस्कार छ। अनि आज चाहिँ म धेरै दिनपछि मिनी भ्लग लिएर आएको छु हैन। आजको हाम्रो भ्लग चाहिँ के को भ्लग भन्दाखेरि साथीहरू, नेपालको राष्ट्रिय फुलको राष्ट्रिय झन्डा बनाउन गइरहेको छौँ। अनि मेरो बुढा यता हुनुहुन्छ, रुखमा टिप्दै हुनुहुन्छ, चाहिँ लाली गुराँस टिप्दै हुनुहुन्छ। Thank you बुढा, लाली गुराँस ए गौरवका साथ एन्ड सम्मानका साथ हामीले चाहिँ झन्डा बनाउन प्र्याक्टिस भइरहेको छ हाम्रो हैन साथीहरू। अब के हुन्छ let's see. साथीहरू, यो चाहिँ अब हामी झन्डा बनाउने कार्यक्रमको लागि सरसफाइ गर्दैछौँ। अनि हामीले ऊ त्यहाँ गुराँस टिपेर राखेका छौँ ऊ त्यहाँ। अनि यो यसरी यसरी कोरेर चित्र यसरी फर्स्टमा बनाउने नक्सा, अनि त्यसपछि टक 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 गुराँस राख्नुपर्ने हुन्छ साथीहरू। जय नेपाल। फाइनल्ली साथीहरू हाम्रो झन्डा बनिसकेको छ हैन। के कस्तो भयो? जय नेपाल, सल्युट। आऊ नमस्कार साथीहरू। फाइनली हामीले 3 घन्टाको मेहनतपछि हामीले लाली गुराँस फुलको चाहिँ झन्डा, नेपालको झन्डा बनाइसकेको छौँ साथीहरू हैन। हजुरहरूले देख्न सक्नुहुनेछ साथीहरू। फाइनली हामीले 3 घन्टापछि बनाइसकेको छौँ। यत्रो घाममा यत्रो मेहनत गरेर 3 घन्टा लागेको छ साथीहरू। गुराँसको फुल टिप्नु पर्यो रुखमा चढेर, अनि त्यसलाई चुटाउनु पर्यो अनि बनाउनु पर्यो, अनि मेहनत धेरै लागेको छ साथीहरू। कृपया हजुरहरूकोमा यो भिडियो आइपुगेको छ भने कृपया हजुरहरूले लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु नबिर्सनु होला साथीहरू, साथ सपोर्ट गरिदिनु। यो चाहिँ साथीहरू जङ्गलमा बनाएको, जङ्गलले गुराँस ऊ यता फुल बोट छ गुराँसको बोटहरू, अनि त्यसकै छेउमा बनाएको साथीहरू। अब घर जानुपर्ने हुन्छ साथीहरू, छोडेर त जानु मन छैन। यत्रो आफूले मेहनत गरेर बनाएको छु होइन जङ्गलको छेउमा, तर अब घर जानुपर्ने हुन्छ। अनि घरमा पनि अब काम हुन्छ नि त यताउति, अनि जानुपर्ने नै हुन्छ। तर मलाई चाहिँ लास्टै लास्टै माया लागिरहेछ साथीहरू, माया लागिरहेछ साथीहरू। के गर्नु, जानै पर्यो अब। जाँदा जाँदा बाबा and Jay Nepal. Thank you so much everyone. हजुरहरूले अहिलेसम्म यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि अन्तिममा जाँदा जाँदै हजुरहरूले सब्सक्राइब गर्न नबिर्सनु होला, लाइक कमेन्ट गर्न नबिर्सनु होला। सक्दो कति हुन्छ आफ्नो साथीभाइहरूसँग पनि सब्सक्राइब गर्न लगाउनलाई कृपया। यो मेरो मिनी भ्लगमा हजुरहरूलाई सधैँ सधैँ welcome छ and I love you so much everyone. सबैजनालाई धेरै धेरै माया।